आदरणीय श्रोता दर्शक र सञ्चार माध्यम मेरो लागि सधैँ लकी हुनुभयो होइन। अहिले पनि राजु सिंहले गीत छोयो भने राम्रो हुन्छ भने अब पछिल्लो क्रममा म रामकृष्णजीको पनि फेभरेट भएँ, उदय सोताङज्यूको पनि फेभरेट भएँ होइन।
हजुर हजुर हजुर
अब पहिलो पहिलो नम्बर 1 गीतहरूमा लिडिङ गीतहरू पनि आजसम्म पनि गरिरहेको छु, हिजोसम्म पनि गरिरहेको छु। यो कोट सुहायो भने अर्कोलाई नसुहाउन सक्छ।
हजुर।
त्यसैले म चाहिँ एउटा डिजाइनर हो, गलाको डिजाइन गर्न चाहिँ परिपक्व छु। म गुलाम अलीज्यूको पनि फेभरेट छु, आशा भोसलेज्यूको पनि फेभरेट छु। यहाँ बादलहरू आकाश ढाकी होइन। अब दीप श्रेष्ठज्यूको पनि फेभरेट छु। यात्रा 1 यात्रा 2 योगेन्द्र मणिदालज्यूसँग दुईवटा एल्बम दीप श्रेष्ठज्यूसँग गरेँ। कोही पनि मान्छे छ नि लक्ष्मीले चाहिँ कलाकार बन्दैन, यो चाहिँ यति प्रोग्राम मार्फत भन्न चाहन्छु। तपाईँ साधनाले बन्दैन त्यो हो।
पैसाले
कति यहाँ आए नि, कति बिजनेसम्यानहरू गीतकार बने, कति गायिका बने, गायक बने, तिनीहरूलाई त्यो मान्छेले आफ्नो स्वार्थको लागि मात्र युज गरेको छ। तपाईँसँग स्वर राम्रो छैन भने तपाईँ लगानी गर्नुहोस्।
उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो बहसमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुत विवेक लोप्चन। हामीले यस कार्यक्रममा फरक फरक क्षेत्रमा अब्बल अग्रज व्यक्तिहरूसँग कुराकानी, बहस र छलफल गर्दै आएका छौँ। आजको यो बहसमा हामीले वरिष्ठ सङ्गीतकार राजु सिंहलाई निमन्त्रणा गरिसकेका छौँ। उहाँ स्टुडियोमा आइसक्नु भएको छ। विशेष त उहाँको साङ्गीतिक यात्रा र पछिल्लो समयमा सङ्गीतमा चाहिँ उहाँले सुरु गर्नुभएको जुन खालको एउटा जर्नी थियो, त्यो जर्नीमा निकै खालका परिवर्तन, चेन्जहरू हुँदै अहिलेको सङ्गीतको चाहिँ लय कहाँ जाँदैछ लगभग यावत विषयमा आज हामी छलफल गर्नेछौँ। ढिला नगरिकन म आजको अतिथिलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्ते विवेक सर, त्यसै गरी सम्पूर्ण उज्यालो बहस सुनेर बस्नुहुने आदरणीय दर्शकहरू, सुस्मिताजी र सम्पूर्ण महानुभावहरूमा नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय पनि सङ्गीतमा एकदमै व्यस्त देखिन्छ। तपाईँ गीतहरू पनि आइरहेको हामी युट्युबमा पाउँछौँ। लेटेस्ट चाहिँ केमा व्यस्त हुनुहुन्छ आजकल चाहिँ?
अहिले चाहिँ अब म नेपालको विवेक सर, म नेपालको एकदमै भाग्यवान सङ्गीतकार हुँ। मैले अब विश्वविख्यातदेखि लिएर नेपालका सम्पूर्ण पुस्तासँग र भावी पुस्ता पनि मेरो सङ्गीतको लागि आइरहनु भएको छ। अब भन्दाखेरि मैले जुनसुकै जनरको गीत गरे पनि तपाईँहरू जस्तो मिडिया अनि श्रोता दर्शकहरू सबै जेनेरेसनले माया गर्नुभएको छ। अहिलेको टाइममा चाहिँ म सबै अग्रजदेखि सबै पुस्ताको अहिले अब दुई चारवटा नयाँ कामहरू गरिरहेको छु। केही समय अगाडि हाम्रो नवीन भट्टराईजीको रेकर्डिङ भएको छ, रबिन शर्माज्यूको रेकर्डिङ भएको छ, त्यसै गरी प्रवीण भेटवालजीहरू अब आवाजी आइरहनु भएको छ होइन।
हजुर हजुर
अनि सबैको काम गरिरहेको छु। अब प्राध्यापनको साथै अब कलेजमा पढाउने होइन, म्युजिकमा छु।
हजुर।
जहिले पनि अब सङ्गीतमै व्यस्त छु र प्राध्यापनमै व्यस्त छु।
सबैभन्दा बढी तपाईँले इन्ट्रेस्टेड यो जुन सङ्गीतको पनि एउटा विधा हुन्छ नि, त्यसमध्ये कुन विधा चाहिँ बढी तपाईँलाई उतो लाग्छ?
विवेकजीले एकदमै अहिलेसम्मकै राम्रो प्रश्न गर्नुभयो। मलाई लाग्छ, म गर्वसाथ भन्छु, म पप जनरबाट आएको हो होइन।
हजुर
35 वर्ष अगाडि, 32-33 वर्ष अगाडि प्रतिबिम्ब ब्यान्ड, जसमा कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ होइन, सुदीप रिजालले गाउनुभएको हिमालयन ब्यान्डको हामीले अहिले जस्तो कभर भनेको जस्तो हामीले गरेको थियौँ हिमालयन ब्यान्डबाट।
हजुर
प्रतिबिम्ब एल्बम चाहिँ यस्तो एल्बम थियो कि विवेक सर त्यो छ नि, त्यो एल्बम चाहिँ अब नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यूको चाहिँ हाम्रो गीती यात्रा
हजुर
सेलिङमा हाइएस्ट थियो। अनि शम्भु राईज्यूको अब लोकाधुनिकमा हाइएस्ट थियो भने प्रतिबिम्ब ब्यान्डमा चाहिँ एकदमै हाइएस्ट सेलिङमा पर्थ्यो। आज जुन म यो ठाउँमा छु प्रतिबिम्ब ब्यान्डको ठुलो योगदान छ। त्यसमा चाहिँ सम्पूर्ण अब श्रोता दर्शक मिडियाको पनि हात रह्यो। र म आफूलाई भन्छु अहिले प्रतिबिम्ब भन्दाखेरि म पप जनरबाट आएँ। अहिले पनि अब जस्तो पछिल्लो क्रममा मैले जति पनि जुनसुकै जनरको गीत गरे पनि होइन, मेरो श्रोताहरूले मैले शास्त्रीय बेसमा गरे पनि, वेस्टर्न गरे पनि, इस्टर्न गरे पनि, ज्याज गरे पनि होइन, या ब्लुज गरे पनि, फोक गरे पनि, सबै जनरको श्रोता दर्शकहरूले मलाई माया गरिरहनु भएको छ। अनि मैले एउटा कुरा छुटाउनै नभन्ने कुरा के छ भनेदेखि मलाई यो ठाउँमा पुर्याउन जति पनि धेरै गायक गायिकाहरू हुनुभयो, अग्रजदेखि सबै पुस्ताको गीतकारहरू होइन, सङ्गीतकारज्यूहरू, अनि त्यसै गरी सङ्गीत संयोजक, म्युजिक एरेन्जर, स्टुडियो होइन, आदरणीय श्रोता दर्शक र तपाईँहरूको ठुलो योगदान छ जस्तो मलाई लाग्छ। र मैले भन्दाखेरि चाहिँ अहिले चाहिँ म नेपालको एउटा सबैले एकदमै माया गर्ने भर्सटाइल सङ्गीतकारको रूपमा छु।
हजुर, एकदमै योसम्म जुन खालको एउटा आफूलाई यही क्षेत्रमा आफ्नो जीवन व्यतीत गर्नुभएको छ तपाईँले सङ्गीतकै क्षेत्रमा, यो चाहिँ यो क्षेत्रमा सुरुको दिनमा तपाईँको इन्ट्रेस्ट कसरी जाग्यो? तपाईँलाई सङ्गीतकार बन्छु भन्ने लागेको थियो त्यो बेला?
अब विवेकजी, मेरो पृष्ठभूमिभन्दा मेरो बुवा वरिष्ठ वाद्यवादक हुनुहुन्थ्यो रेडियो नेपालको स्थापना कालमा।
हजुर
पछि त्यो क्षेत्र त्यति सेक्योर थिएन होइन, रेडियो नेपालमा राष्ट्रिय नाचघरहरूमा उहाँलाई त्यो त्यति सेक्योर नभएपछि उहाँले चाहिँ शिक्षा मन्त्रालयमा एउटा उच्च पदमै रहेर उहाँले सहसचिव जस्तो पदमा रहेर रिटायर हुनुभयो।
हजुर
तर उहाँ स्थापना कालको रेडियो नेपालको नातिकाजी गोपाल योन्जन, अमर गुरुङज्यूहरूसँग पनि एकदमै प्रत्यक्ष रूपमा काम गर्नुभयो। अब यसको अर्थ के हो भने नेपाली आज जुन सङ्गीत छ त्यो बेलाको त्यस टाइमको चाहिँ एउटा पर्यायवाची नाम हुनुहुन्थ्यो। उहाँ नभए रेकर्डिङ नहुने होइन, उहाँ वाद्यवादक हुनुहुन्थ्यो।
हजुर।
अनि त्यो कारणले
तपाईँको परिवारै साङ्गीतिक माहौल थियो?
बुवा हुनुहुन्थ्यो होइन।
हजुर
अब अहिले पनि परिवार भन्दाखेरि पनि अब बुवाले गर्नुभएपछि हामीले त्यो अनुसार सिक्यौँ।
हजुर
फेरि बुवाले इन्टरनेसनली म्युजिकहरू पनि शास्त्रीयमा पनि भयो। तर बुवाको भनाइ चाहिँ त पढेको सङ्गीतकार बन्नुपर्छ होइन, अनि तैँले आफ्नो लागि सबभन्दा पहिला सङ्गीत सृजना भनेको आफ्नो लागि गर्नुपर्छ।
हजुर
त्यो सृजना भन्ने कुरा जब मैले एउटा गीत गर्छु नि त्यो मेरो आफ्नो राष्ट्रिय दायित्व पनि हुन्छ, एउटा श्रोताको दायित्व पनि हुन्छ, दर्शकको पनि दायित्व हुन्छ भन्ने कुराले मैले चाहिँ अब डिग्रीसम्म पढेँ इकोनोमिक्समा होइन।
हजुर हजुर
अब त्यसपछि विश्वविख्यात ट्रिनिटी कलेजमा पढ्ने अवसर पाएँ मैले होइन, लन्डनको।
हजुर हजुर
त्यसपछि अब शास्त्रीय गुरुमा मेरो अब डाक्टर बिनी जङ्गमज्यू होइन, शकुन्तला प्रधानज्यू, अनि त्यसपछि हाम्रो जितेन्द्र जोशीज्यू, अनि प्रारम्भिक गुरु त मेरो भगत सिंहज्यू नै हुनुभयो, मेरो बुवा आदरणीय पूजनीय बुवा नै हुनुभयो होइन।
हजुर हजुर
त्यस कारणले मेरो उद्देश्य थिएन म कतै ब्याङ्कमा जागिर खान्थेँ कि या कतै छ नि कलेजमा अहिले पनि पढाउँछु होइन, त्यो थियो।
हजुर
तर अहिले पनि मेरो सङ्गीत चाहिँ हाइली प्रोफेसनल म्युजिक डाइरेक्टर हुँ म होइन, तपाईँहरूलाई थाहा छ।
हजुर हजुर
अब नेपालको अलिकति महँगो म्युजिक डाइरेक्टरमा पढ्छु होइन।
हजुर
तर के भनेदेखि म चाहिँ गीत गर्दाखेरि जहिले पनि एउटा क्वालिटी गीत गर्नुपर्छ।
हजुर।
आज मेरो गीत होला, राजु सिंहको सङ्गीत होला, या रामकृष्ण ढकालजीले गाउनुहोला, या आभा मुकारुङज्यूले गाउनुहोला होइन, या रोज लामाजीले गाउनुहोला, त्यो बेग्लै कुरा हो। तर भोलि त्यो देशमा आइसकेपछि छ नि त्यो गीत चाहिँ देशको गीत हो, त्यो एउटा जस्तो लाग्छ। र आजसम्म अब मलाई लाग्छ अहिलेसम्म प्राध्यापन होइन, अनेक कामहरू र सङ्गीतलाई समय दिइरहेको छु, त्यसको प्रतिफल पनि पाइरहेको छु जस्तो मलाई लाग्छ।
अब तपाईँले गर्नुभएको सङ्गीत उहाँहरूले गाउनुभयो, कतिपयको जिन्दगी नै जुन गीतले भाग्य चम्किएको जस्तै गायक गायिकाको अथवा जुन कलाकारहरूको चाहिँ भाग्य चम्किएको छ तपाईँले गर्दाखेरि, त्यो हुँदाखेरि आफूलाई कतिको गर्व महसुस हुँदो रहेछ सर?
विवेकजी एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भनेदेखि म एकदमै मैले भने भाग्यवान शब्द म ज्यादै नै युज गर्छु। उहाँहरू होइन कि मेरो सङ्गीतको लागि उहाँहरू लक्की बनेर आइदिनु भयो होइन। अहिले पनि मैले गरेको रिमा गुरुङज्यूको गीत नजरको दोषी बनी पहिलो गीत थियो।
हजुर
जगदीश समालजीको छ नि काँडा हो माया मुटुभित्र गढ छ, रजिना रिमालजी पहिलो नम्बर गीत थियो त्यो।
हजुर
म राम्रो र नराम्रो भन्दा माथि हुन सकूँ, अब छोरोल पाताल होइन, नारायण लामाजीको गीत।
हजुर हजुर
जाली छौ कि मायालु यस्तै चाला देखियो, छोरोल पाताल झन् बुझ्यो झन् कठिन तिम्रो माया जाल होइन। अनि मैले भने अब जति पनि गीतहरू थिए, जति पनि गीतकारज्यू हुनुहुन्थ्यो, गायक गायिका हुनुहुन्थ्यो, सङ्गीत संयोजक रेकर्डिस्टहरू हुनुहुन्थ्यो, र सबभन्दा ठुलो कुरो त आदरणीय श्रोता दर्शक र सञ्चार माध्यम मेरो लागि सधैँ लकी हुनुभयो होइन। अहिले पनि राजु सिंहले गीत छोयो भने राम्रो हुन्छ भने अब पछिल्लो क्रममा म रामकृष्णजीको पनि फेभरेट भएँ, उदय सोताङज्यूको पनि फेभरेट भएँ होइन।
हजुर हजुर हजुर
पहिलो पहिलो नम्बर 1 गीतहरूमा लिडिङ गीतहरू पनि आजसम्म पनि गरिरहेको छु, हिजोसम्म पनि गरिरहेको छु। मेरो अब अर्को पार्ट छुटाउनै नहुने पार्ट चाहिँ मेरो करियरको अहिले गीतकार सङ्घको अध्यक्ष बसन्त वित्यासी थापा र राजु सिंहको जोडी भनेपछि होइन, साङ्गीतिक जोडीको प्रारम्भ नै हामीले गरेको।
हजुर हो हजुर
त्योभन्दा अगाडि गायक गायिकाको जोडी हुन्थ्यो, हास्य कलाकारहरूको जोडी हुन्थ्यो होइन, अभिनय गर्ने एक्ट्रेसहरूको जोडी हुन्थ्यो।
हो
तर हामीले गीतकार र सङ्गीतकारको जोडी थिएन। गीतकार र सङ्गीतकार पनि इस्ट्याब्लिस हुनसक्छ भनेर जुन बसन्त हामीले कन्सेप्ट बनायौँ, आज म जुन ठाउँमा छु बसन्तजीको छ नि योगदान।
हजुर
मैले चाहिँ कति भने 5-7वटा एल्बम, 4वटा 5वटा एल्बम चाहिँ ब्यान्डसँगै गर्दाखेरि चाहिँ राजु सिंहलाई चिनेन, ब्यान्ड चाहिँ सुपर हिट भयो। जस्तो अब प्रतिबिम्बले गरेको बसन्त वित्यासी, रित्तो सडकमा खोज्छु तिमीलाई आँखाभरि, यो गीत एकदम चलेको।
हजुर
तर को गायकको गीतकार सङ्गीतकार भन्दा नि यो प्रतिबिम्बको भन्ने भयो। जस्तो रिमा गुरुङजीको नजरको दोषी बनी किन झुल्किन्छौ न हेर्नुमा साइला, होइन, अब त्यो गीत भनौँ या आश्वासन नदेऊ मेरो जिन्दगीलाई, पहिलो भेटको चिना जानी भयो मिठो कुराकानी, नाचौँ गाउँ रोदीमै जिन्दगी हो घाम पानी, विवेक श्रेष्ठज्यूले गाउनुभएको गीत होइन।
हजुर हजुर
अब त्यसपछि मेरो एउटा साधारण कुरा तपाईँलाई भन्नु नै पर्छ विवेकजीहरूलाई होइन, म ब्यान्डमा बसेर 5-6वटा एल्बम गरेँ होइन।
हजुर
अब बसन्तजीसँग मेरो एल्बम सातौँ एल्बम आएपछि मेरो एउटा टर्निङ पोइन्ट सुरु भयो।
हजुर
आनन्द कार्कीज्यू, जसले चाहिँ मलाई, म एउटै ज्याज ब्यान्डमा काम गर्थेँ, म युरोप पढेर आएको थिएँ होइन, पढाइमा पनि अब्बलै थिएँ।
हजुर
अनि म चाहिँ ज्याजमा मलाई पप सङ्गीतकार भन्थ्यो, वेस्टर्नमा मेरो राम्रै नलेज थियो। अनि त्यसपछि आनन्द कार्कीज्यूले चाहिँ मेरो कम्पोजहरू एकदमै सुन्नुभएको रहेछ। अनि उहाँ पनि एभरेस्ट सेराटनमा काम गर्नुहुन्थ्यो, म पनि ज्याजमा काम गर्थेँ। अनि त्यो बेलामा चाहिँ उहाँले राजु सिंह भनेर चिन्नुभयो, किन प्रतिबिम्ब भनेपछि को राजु को राजु होइन, ब्यान्ड मात्र पपुलर थियो।
हजुर हजुर
अहिले पनि अब नेपथ्य भन्यो भने अमृतजीलाई कमै चिन्छ, कन्दरा भन्यो भने विवेकजीलाई कमै सुन्छ होइन।
हजुर हो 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 हजुर हजुर हो
अब त्यस्तो ब्यान्डमा हुँदाखेरि चाहिँ अब मङ्गोलियन हट भन्ने बित्तिकै होइन, अब राजु लामाजीलाई भन्दा नि मङ्गोलियन हट, तर पर्सनल्ली जाँदाखेरि त राजु लामालाई चिन्छ नि, तर ब्यान्ड छैन।
हजुर हजुर हो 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 हो।
अनि त्यसपछि राजु भनेको त तपाईँ पो हुनुहुँदो रहेछ, राजु भाइ हुनुहुँदो रहेछ भनेपछि राजु भाइलाई के भनेदेखि राजु भाइले अब ब्यान्डको मात्र होइन, तपाईँ चाहिँ यति राम्रो क्षमता छ होइन, एउटा गीत गरौँ, एउटा एल्बम गरौँ भने त्यस बेलामा बुद्धवीर लामाज्यूको गीत मैले गरेँ। एउटा मा सुक्मी दिदीले गाउनुभएको थियो, मेरो आदरणीय दिदी मलाई सधैँ सम्मान गर्नुहुन्छ, आज जुन ठाउँमा छु उहाँहरूको ठुलो योगदान छ। त्यसपछि चाहिँ म प्रतिबिम्बको त्यो एउटा भनाइले चाहिँ मलाई छु होइन, म ब्यान्डको पनि गर्छु होइन, तर म एउटा सङ्गीतकारकै रूपमा आउँछु भनेपछि मैले आनन्द कार्कीज्यूको ठुलो त्यो एउटा भनाइले मलाई छोयो।
बिहानबाट तपाईँले आनन्द हजुर
इन्डियु आनन्द कार्कीज्यूको फेरि तिम्रो याद आयो भने सुपर डुपर त्यो बेलाको एकदमै तपाईँलाई याद होला, फेरि तिम्रो याद आयो, यो गीत भयो बुद्धवीर लामाज्यूकै।
हजुर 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 हजुर
मायालाई भेटौँला भनेर उकाली धाएँ भन्ने गीत सुक्मी दिदी र आनन्दका त्यो गीत पानी सलल।
हजुर
अनि अर्को एउटा गीत एकदमै चलेको गीत यादव खरेलज्यूको शब्द, वरिष्ठ गीतकार हाम्रो अग्रज, नहान नजरको बाणले मलाई म मरे भने तिमीलाई बात लाग्ला भन्ने गीत भयो होइन। अब त्यो अर्को भेटेर तिमीसँग धेरै कुरा गर्नु छ अनि तिमीलाई म के दिउँ, यो गीत भनौँ या टाढा टाढा जाने साथी प्रमोद ढुङ्गानाज्यूको गीत थियो, चिठी लेख्नु है।
हजुर
अनि एउटा हाम्रो क्षेत्र प्रतापज्यूको गीत थियो होइन, त्यो एल्बम नवीन श्रेष्ठज्यूको गीत थियो।
त्यसपछि राजु सिंह बनेर सङ्गीतकारको रूपमा फेरि तिम्रो एल्बम आइसकेपछि त्यो एल्बमले यति आनन्द कार्कीज्यूको त आफ्नो नाम थियो, मलाई एउटा इस्टाब्लिस सङ्गीतकार बन्यो।
हजुर।
त्यसपछि म विश्वविख्यात गुलाम अलीज्यूको सङ्गीतमा जान सकेँ, आशा भोसलेज्यूको सङ्गीतमा गर्न सकेँ होइन,
कस्तो फिल भयो तपाईँले त्यो बेलाको चाहिँ यो जुन एकै खालको सफलता, जुन खालको सक्सेस पाउनुभयो तपाईँले, जुन आशा भोसलेसँगको जुन तपाईँले सङ्गीत गर्नुभयो र धेरै चाहिँ तपाईँले गर्नुभएको छ, कस्तो फिल भयो तपाईँलाई?
गुलाम अलीज्यूसँग। विवेकजी, एउटा कुरा के छ भने हामी सङ्गीतकार गीतकारहरूलाई, मिडियालाई, एउटा गायकलाई एउटा गीतले पुग्छ क्या।
हजुर हजुर
जस्तो सोजाङ डोक्पाजीलाई असारे महिना अहिले पनि पुग्छ।
हजुर
एउटा गीतकार, सङ्गीतकार र मिडियालाई, तपाईँहरू जस्तो प्रस्तोताहरू, प्रेजेन्टरहरूलाई जहिले पनि नयाँ गर्नुपर्छ होइन।
हजुर
हामीलाई एउटा गीतले पुग्दैन। अब हामीले नजरको दोषी जस्तो गीत बनाएर हुँदैन, अब बादलहरू जस्तो गीत बनाएर हुँदैन, दीप श्रेष्ठज्यूको होइन, अब कता हिँडेको कसलाई खोजेको बनाएर हुँदैन।
हजुर
कति राम्रो हलिअलि ढल्किएको छाया। त्यस कारणले मलाई लाग्छ, म चाहिँ मैले भने म नेपालको एकदमै भाग्य, मैले जोसँग काम गरेँ नि उहाँहरू मेरो लागि लक्की भनेर आउनुभयो, या सङ्गीत संयोजक एरेन्जर होस् या स्टुडियो होस्। अनि फेरि म चाहिँ के भन्छु भनेदेखि मेहनत गर्नुपर्छ।
हजुर। त्यो कसरी सम्भव छ? कतिपय सङ्गीतकारहरू म मेरो गीत चलेको छ भन्ने खालको घमण्ड पनि देखिन्छौँ नि हामीले, तपाईँमा त्यो सरलपन देखिन्छौँ क्या हामीले।
मलाई विवेकजी धन्यवाद तपाईँले के भने म व्यक्तिगत अब कसैको म आफूलाई आफूलाई करेक्सन गरिरहेको हुन्छु होइन। हामी भनेको सङ्गीतकार भनेको गीतकार भनेको एउटा माझी हो, त्यहाँ एउटा डुङ्गा चढ्न आउँछ, उसलाई तार्दै फेरि आफ्नो ठाउँमा आएर बस्नुपर्छ। त्यो म व्यक्तिगत रूपमा होइन, मैले कतिपय सङ्गीतकारहरू मेरो अग्रजदेखि पुरानो नयाँ पुस्ताको सबैजना सङ्गीतकारहरूलाई सम्पूर्ण विधाको सङ्गीतलाई म त्यति नै रेस्पेक्ट गर्छु। मेरो भनाइ के छ भनेदेखि सङ्गीत गर्दाखेरि म सिम्प्लिसिटी भयो नि, मैले जति छ नि म आफूलाई छ नि सङ्गीत भनेको यस्तो एउटा युनिभर्सिटी रहेछ कि छ नि त्यो कहिले पनि पढेर नसक्ने। एउटा डक्टरलाई छ नि यति पढेपछि हुन्छ होइन, एउटा सिएलाई यति पढेपछि हुन्छ, इन्जिनियरलाई यति पढेपछि हुन्छ, वकिललाई यति पढेपछि हुन्छ।
हजुर
तर यो सङ्गीत भनेको चाहिँ यस्तो कुरा हो कि विवेकजीहरूलाई थाहा हुनुहुन्छ, विवेक सरहरूलाई, सङ्गीतको एउटा उखान पनि छ कि 9 दिन छोड्यो भने नौलो हुन्छ, 20 दिन छोड्यो भने बिर्सिन्छ भन्छ। मलाई लाग्छ मलाई सिम्प्लिसिटी भन्छ होइन, तर म सङ्गीतमा आएपछि अलिकति अस्चिलो छु, मलाई मन नपरेको कामहरू गर्दिनँ।
हजुर
फेरि मेरो एउटा भित्री आशय पनि के छ भने उहाँ राम्रो गायक हो भने म नि राम्रो सङ्गीतकार हो। राम्रो स्वर हुँदैमा चल्दैन, उहाँलाई राम्रो शब्दको जरुरी हुन्छ, राम्रो सङ्गीतको जरुरी हुन्छ। यहाँ कतिजना गायकहरूको यस्तो राम्रो स्वर छ एकदमै, तर उहाँहरूले सही शब्द छान्न सक्नु भएको छैन, सही सङ्गीतकार पाउनु भएको छैन, सही म्युजिक एरेन्जर पाउनु भएको छैन होइन।
हजुर।
उहाँहरूले गीत गाएको छ। अहिले कति गायकहरू मैले भेट्छु, उहाँहरूलाई म एकदमै सम्मान गर्छु। कतिवटा एल्बम निस्क्यो भने 10वटा निस्क्यो भने कतिवटा एल्बम रेकर्डिङमा सयौँ 200वटा गीत भइसक्यो होइन, हजार भइसक्यो, तर कसैले चिन्दैन कुन गीत भनेर खोज्नुपर्छ क्या होइन।
तर कसैले पनि चिन्दैन। हो हो।
तर हामीले गर्दाखेरि प्रतिबिम्बदेखि छ नि अहिले मेरो 40औँ एल्बम आउँदैछ क्या। तर मेरो एउटा कुरा के हो नि विवेक सर, म हरेक गीतमा एउटा नयाँ राजु सिंह जन्माउन चाहन्छु।
प्रत्येक गीत तपाईँको लागि परीक्षा हो,
परीक्षाहरू म मेरो त्यो हरेक गीत मेरो पहिलो गीत। मैले अब नवीन भट्टराईजी अब होइन पप स्टार, उहाँको गीत पनि भनौँ, मेरो साथ बिताएका या सबै मेटियो होला नि, म भन्दा नि माया गर्ने अरू कोही भेटियो होला नि।
त्यसरी काम गर्नुहुन्छ। हजुर
या यो गीत भनौँ, ढुकढुकी बुझेर ती आँखा हँसाउ आँखा, या सुगमजीसँग तिमी नभए के अर्थ यहाँ फुले, या राजु लामाजीको भोलिको निम्ति आज केही गर्ने इमानको खाँचो छ, आजको हातमा भोलिलाई खोल्ने सुनको साँचो छ।
हजुर हजुर
या दीपक बज्राचार्यजीको नदुखेको मन जानी जानी होइन। अब दीपक बज्राचार्यजीसँग त मैले झुमी झुमी सोलो एल्बमै गरेँ, त्यसको एउटा गीत यति छिटो बित्दैछ जीवन तिम्रो हात, या दीपक लिम्बूजीको पहिलो गीत म त हजुर गीत गाउनै जन्मिएको रहेछु।
हजुर। हजुर
अनि एउटा कुरा विवेकजीले यति राम्रो प्रश्न गर्नुभयो, म तपाईँको प्रश्नसँग छ नि यति प्रभावित भएको छु। मैले भने नि जहिले पनि मैले छ नि गीत गर्दाखेरि म सङ्गीतकार भन्दा पनि आफूलाई डिजाइनर भन्न रुचाउँछु, होइन। मैले विवेकजीको लागि कम्पोज गर्नु पर्यो भने या सुस्मिताजीको लागि गीत गर्नु पर्यो भने या रिमाजीको गीत गर्नु पर्यो भने पहिला उहाँहरूको विषयमा अध्ययन गर्छु, उहाँहरूको टोनल क्वालिटी के हो, उहाँहरूको रेन्ज कुन हो, मलाई यो कोड सुहायो भने अर्कोलाई नसुहाउन सक्छ।
हजुर। हजुर।
त्यसैले म चाहिँ एउटा डिजाइनर हो, गलाको डिजाइन गर्न चाहिँ परिपक्व छु। म गुलाम अलीज्यूको पनि फेभरेट छु, आशा भोसलेज्यूको पनि फेभरेट छु। यहाँ बादलहरू आकाश ढाकी, होइन। अब दीप श्रेष्ठज्यूको पनि फेभरेट छु। यात्रा वान यात्रा टु योगेन्द्र मणिदालज्यूसँग दुईवटा एल्बम दीप श्रेष्ठज्यूसँग गरेँ, होइन। अब हाम्रो त्यसपछि हाम्रो रबिन शर्माज्यूको आमा गीत भर्खरै रिलिज भएको छ, होइन।
हजुर।
प्रेम धोजज्यूसँग विजय शिवाकोटीज्यूको गीत, त्यो गीत भनौँ, या सबैसँग काम गर्ने मौका। मैले के भने अग्रजहरूको चाहिँ एउटा आशीर्वाद पाएँ, उहाँहरूको अनुभवसँग काम गर्ने मौका पाएँ, समकालीनको सधैँ साथ पाएँ, होइन। अब नयाँ पुस्ताले सधैँ साथ दिइरहनु भएको छ र भावी पुस्ता पनि हरेक सङ्गीत विद्यालयमा, हरेक एउटा म्युजिक स्कुलहरूमा जो गायक बन्न चाहनुहुन्छ, जो गायिका बन्न चाहनुहुन्छ नि, उहाँहरूको एउटा ठुलो सपना छ राजु सिंहको सङ्गीतमा एक दिन एउटा गीत गाउने, होइन।
हजुर हजुर।
तर त्यसले चाहिँ मलाई थप ऊर्जा दिएको छ, होइन। मेरो अब म एज बढ्दैछ, मेरो कपाल फुल्दैछ होला, तर मेरो सङ्गीत अझै जवान भएर आइरहेको जस्तो बनाउनु छ, रिफ्रेस राख्नु छ, होइन। मलाई त्यो चाहिँ जिम्मेवारी छ।
यो ऊर्जा कसरी मिल्छ तपाईँलाई? के गर्नुहुन्छ अथवा के छ तपाईँमा त्यस्तो?
सबभन्दा सिम्प्लिसिटी, आफूलाई साधारण बाँच्न सक्नुपर्छ। मैले विश्वविख्यात गुलाम अलीज्यूसँग प्राय दिनदिन जस्तै कुरा हुन्छ, आशा भोसलेज्यूसँग कुरा हुन्छ, यहाँ योगेश वैद्यज्यूसँग। आफूले आफ्नो धरातल बिर्सनु हुँदैन। यो सङ्गीत भनेको मेरो सङ्गीतमा मेरो सङ्गीतको इमान्दारिता पनि देख्नुपर्छ। अब कतिलाई म सब विदेशमा भिजा लिनको लागि सङ्गीत गरिरहनु भएको छ, होइन।
हजुर
कतिलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि सङ्गीत युज हुनु हुँदैन भन्ने मलाई लाग्छ, तर बाध्यता पनि होला। अस्ति एउटा प्रसङ्गवश एउटा कुरा पनि के भयो भनेदेखि विदेश जानु पनि कलाकारहरूको बाध्यता हो, त्यो कुरा हो।
हजुर।
त्यसलाई चाहिँ राम्रो स्रष्टाहरू, राम्रो सिर्जना गर्ने कलाकारहरूलाई चाहिँ छ नि राज्यले राम्रो, जस्तो मेरो पनि सङ्गीत प्रोफेसनल नभइकन म पनि होइन कलेजमा पढाउँछु, मेरो पार्ट टाइम छ, सबैलाई म जस्तो ऊ पनि नहुन सक्छ। तर मलाई लाग्छ जति पनि हाम्रो अग्रजहरूले नेपाली सङ्गीतलाई एउटा बाटो खनिदिनु भएको छ, आज हाम्रो अग्रजहरूकै कारणले नै हामी यो ठाउँमा छौँ। उहाँहरूले खाली पेट, भोको पेट, होइन, अलिअलि खाना खाएर भोक भोकै उहाँहरूले नेपाली सङ्गीतलाई योगदान दिनुभयो भएर आजको हाम्रो पिँढीहरूले चाहिँ त्यो पाएको जस्तो मलाई लाग्छ।
जुन सङ्गीत गर्नुभएको छ अहिलेको पुस्ताले पनि तपाईँले खोजिरहेको छ। साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रलाई तपाईँले यहाँसम्म डोर्याउन एउटा खम्बा नै बन्नुभएको छ तपाईँ। त्यो हुँदाखेरि एउटा चाहिँ आफूलाई चाहिँ म अब सङ्गीत गर्दिनँ, रिटायर्ड हुन्छु भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
विवेकजी एकदमै राम्रो प्रश्न गर्नुभयो। मलाई रिटायर भन्ने कुरा चाहिँ होइन, तर मेरो एउटा भनाइ के छ भने म अब एकाडेमिक हुन्छु, होइन। मैले अब कतिपय स्वरलिपिहरू लेखेको छु, अस्ति पनि धेरै जस्तो अब पन्ना काजीज्यूको लेखेँ, होइन, भक्तराजज्यूको लेखेको छु, होइन, यादव खरेलज्यूहरूको लेखेको छु, दीपक जङ्गमज्यूको नोटेसनहरू लेखेको छु।
हजुर हजुर
अब तपाईँलाई थाहा छ म म्युजिक कन्डक्टर पनि हो, होइन।
हजुर हजुर
अविरल हिडन ट्रेजरको म अविरल यात्रामा पहिलोपटक यादव खरेलज्यूको, दोस्रो पटकमा हाम्रो दीपक जङ्गमज्यूको, होइन, एकल साँझ, अनि तेस्रो पटकमा ज्ञानु राणाज्यूको गरिएको थियो। अब त्यो निरन्तरता हुन्छ होला। म मेरो पार्टमा चाहिँ म सङ्गीत मात्र गर्दिनँ, म राम्रो म्युजिसियन पनि हो, होइन।
हजुर।
राम्रो दुई चारवटा आफूलाई चाहिने जति बाजाहरू बजाउन सक्छु।
हजुर।
अब त्यसपछि म राम्रो एउटा म्युजिक कन्डक्टर हो, होइन। मैले विश्वस्तरीय म्युजिक सिकेर आएको पढेको व्यक्ति पनि हो म, होइन। अब त्यस कारणले लाग्छ मेरो एउटा अभिलाषा छ नेपालमा एउटा म्युजिक गर्छु म, किनभने म्युजिक भन्ने कुरा चाहिँ जति म नयाँ जेनेरेसनसँग काम गर्दै जान्छु, नयाँ पुस्तासँग काम गर्दै जान्छु। आज मलाई विवेकजीसँग काम गर्दा अन्तर्वार्ता दिँदा होइन,
हजुर।
एउटा नयाँ ऊर्जा आएको छ क्या। नयाँ पिँढीहरूले चाहिँ मलाई सदैव, अब म कुनै इन्स्टिट्युसनमा गएँ या साउथ एसियन सुपरस्टारमा जज भएर जाँदा होस् होइन, या भोइस अफ टिनमा जाँदा होस् या अन्य प्रोग्रामहरूमा जाँदा होस्, या जाँदाखेरि त्यो जेनेरेसनले मेरो गीतको प्याटर्नहरूलाई फलो गरेर होइन मलाई माया गर्नुहुन्छ।
हजुर।
अब या रामकृष्णजीको तिमी जुन हौ आकाशैमा बस तिमीलाई सुहाउन्न मेरो संसार, डाक्टर नवराज लम्सालजीको शब्द, या वचन तोडे कसम नि तोडे सत्य सत्य ढाड्दिन भन्नेले होइन, नेत्र कोइरालाजीको, या माया माया तिम्रै माया एम बरालजीको, या जगदीश समाल राजपालजीको न कुनै बन्धन न कुनै परिधि।
हजुर।
मैले भने मलाई जोसुकै गायक गायिकाहरूले पनि मेरो सङ्गीतमा छन् इमान्दारपूर्वक गाइदिनु भयो। या कता हिँडेको कसलाई खोजेको होइन, या भनौँ या जति पनि गीतहरू अहिले सम्झन्छु होइन, अहिले पनि यो पवन ब्राडफोर्ड र प्रविशाजीले गाउनुभएको गीत एकदमै चल्त, किन किन यति धेरै तिमी मलाई मन पर्छौ, मैले जस्तै तिमीले पनि के मलाई माया गर्छौ।
हजुर।
अब यो गीतको अहिले एउटा श्रोता दर्शकहरूले मन पराउनु भएको छ।
हजुर।
मलाई के लाग्छ भनेदेखि विवेकजीलाई आज अन्तर्वार्तामा यति राम्रो राम्रो कुराहरू मैले बोल्न पाएँ होइन, तपाईँहरूसँग तपाईँहरूको यो उज्यालो बस मार्फत जान पाइरहेको छु नि। तपाईँ एकदमै एकाडेमिक बन्नुहोस् होइन, तपाईँहरू पढ्नुहोस्। अहिले संसारमै पनि सङ्गीतमै लाग्ने मात्र होइन, इन्डियन म्युजिक हाम्रो हलिउड बलिउड भनौँ सबैतिर म्युजिकमा आउनेहरू कोही इन्जिनियर फिल्डबाट आउनुभएको छ, कोही साइन्स फिल्डबाट आउनुभएको छ। पढाइ चाहिँ गहना हो। मेरो सङ्गीत यति लामो जानुमा मेरो एकाडेमिक क्षमता पनि छ जस्तो मलाई लाग्छ।
अब कतिपय सङ्गीतकारहरू अहिलेको लेटेस्ट सङ्गीतकारहरूलाई नोट के हो होइन, सामान्य ज्ञान स्केल के हो त्यो पनि थाहा हुँदैन नि कतिपयलाई। ए हुने रहेछ भनेर चाहिँ सङ्गीत गर्नेहरू पनि छन्। त्यसलाई के भन्नुहुन्छ तपाईँले, कसरी लिनुहुन्छ?
विवेकजी एकदमै राम्रो प्रश्न गर्नुभयो। म व्यक्तिगत रूपमा सङ्गीतलाई दुई ठाउँमा राख्नुपर्छ भन्ने मान्यता राख्छु, एउटा मनोरञ्जन, एउटा वास्तविक सङ्गीत। वास्तविक सङ्गीत भनेको चाहिँ हामीले श्रोता दर्शकहरू हेर्ने होइन, होइन। तर अब त्यस्तो सङ्गीतकारहरूलाई म भन्दिनँ, केही पनि भन्दिनँ। अब कतिजनालाई त्यो सत्य हुनसक्छ, कतिजनालाई लक्ष्मीले सङ्गीतकार बनाइदिएको छ होइन, कतिजनालाई एरेन्जरले सङ्गीतकार बनाइदिएको छ, कतिजनालाई छ नि मिडियाले सङ्गीतकार बनाइदिएको छ होइन।
हजुर। हजुर।
कतिजनाको अब 200वटा 50वटा गीत सुन्दा पनि एउटा जुङ्गा भएको एउटा नभएको त्यही एडिट मात्र भएको छ होइन।
हो।
वास्तविक सङ्गीतकार हुनलाई चाहिँ गाह्रो छ। उहाँहरूले गर्दा नै हामी जस्तो छ नि अलिकति सङ्गीतमा अलिकति मेहनत गर्नेहरूलाई झन् ऊर्जा छ, किनभने कालो नभइकन सेतोको महत्त्व हुँदैन, सेतो नभई कालोको महत्त्व हुँदैन। उहाँहरूलाई म पछि उहाँहरूले पनि त्यो महसुस गर्नुहुन्छ। अहिले पनि नेपालका कतिपय टप टप सङ्गीतकार, गायक गायिकाहरू, गीतकारहरू छ नि, आफू पपुलर भएपछि सिक्न गइरहनु भएको छ, सिकिरहनु भएको छ।
हो।
त्यो चाहिँ प्लस पोइन्ट हो। यो सङ्गीत अघि पनि भने अथाह सागर हो होइन। तर त्यस्तोहरूलाई चाहिँ म एउटा कुरा यति पपुलर मार्फत प्रोग्राम मार्फत भन्न चाहन्छु कि त्यसमा चाहिँ तपाईँहरू जस्तो मिडिया, आदरणीय श्रोता दर्शकहरूको पनि ठुलो योगदान छ, हुनुपर्छ। त्यो राम्रो स्रष्टालाई बचाउने जिम्मेवार, जस्तो मलाई आज तपाईँहरूले बोलाएर बोलाउनु भयो नि त होइन, बोलाएर प्रोग्राममा बोलाइदिनु भयो, मलाई गर्व लाग्यो होइन। सबैजना अहिले के भन्छ भने यो के अरे भ्युवर्स भ्यालु भएको होइन, त्यो मतलब यस्तो होइन।
हो।
वास्तविक अब सङ्गीतकार, गीतकार, म्युजिक एरेन्जर, रिकर्डिस्ट, प्राविधिक भनेको होइन पर्दा पछाडि हो, तर तपाईँले यसलाई उजागर गरिरहनु भएको छ क्या।
पर्दा पछाडिको हिरो। हजुर। हजुर।
अहिले पनि म कतै ट्याक्सीमा जाँदा या बाटोमा हिँड्दाखेरि ऊ सङ्गीतकार राजु सिंह गयो भन्नुहुन्छ नि, यो तपाईँहरू जस्तै मिडियाको त्यो म त्यस्तो सङ्गीतकारहरूको विषयमा, गायक गायिकाको विषयमा त्यस्तो कलाकारहरूको विषयमा चाहिँ के भन्न चाहन्छु भने एक दिन अवश्य पनि उहाँलाई त्यो महसुस हुन्छ र राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
धेरै ऱ्यापरहरू पनि छन्। गीतको जनरा जुन खालको छ, एउटा ऱ्याप गीतले युवा पुस्तामा रुचाउनु त रुचायो, तर पहिलाको सङ्गीतहरूलाई ओझेलमा पारेको जस्तो लाग्दैन तपाईँलाई यस्तो गीतहरू आउँदाखेरि?
मलाई के लाग्छ भनेदेखि तपाईँहरूले भनेको पैसा, तर त्यो ऱ्यापमा पनि सबै त्यस्तो छैन, कोही कोही एकदमै राम्रो हुनुहुन्छ होइन, कतिजना एकदमै राम्रो हुनुहुन्छ, हामी पनि सुन्छौँ।
हजुर,
अब त्यसलाई चाहिँ त्यस कारणले पनि हामीलाई सेन्सर बोर्ड जरुरी छ नि, स्वर हेर्ने, अनि केही कुराहरू रङ भए पनि अहिले त प्रविधिले छ नि, यो कुरा फेरि एकचोटि एडिट गरेर आऊ, यो कुरा गाएर आऊ, पहिलाको जस्तो होइन नि, एकचोटि वन्स इन अ ब्लुम एकचोटि रेकर्डिङ भइसकेपछि त्यो गर्नुपर्छ भने त्यो सेन्सर बोर्ड चाहिँ जरुरी छ।
हो
तर मलाई के लाग्छ भने जो नेपाली सङ्गीतमा इमान्दार हुनुहुन्छ नि होइन, अहिले पनि हामीले त्यस्तो गीतहरू आएको छन्, कति उहाँहरूलाई पनि दुःख भएको छ, उहाँले नेपाली श्रोता दर्शकहरूलाई पनि मिडियालाई पनि दुःख दिनुभएको छ नि, तर उहाँहरूलाई थाहा छैन त्यसको कुरा चाहिँ उहाँहरूलाई थाहा नभएर हो, जे गरे पनि हुन्छ भन्ने भावनाले भइरहेको छ।
हो,
सस्तो लोकप्रियताको लागि केही फरक गरौँ भन्ने कारणले चाहिँ उहाँहरूले बाटो बिराइरहनु भएको छ, तर उहाँहरूलाई त्यो कुराको महसुस हुँदै पनि गइरहेको छ। अहिले आएर सबै राम्रो गीतहरू अहिले टिकटकले त्यति नै पुरानो गीतहरूलाई प्रमोट गरेको छ। अहिले 20 वर्ष 25 वर्ष अगाडिको गीत होइन, हामीले हामीभन्दा अग्रजहरूले गरेको गीतहरू अहिले भइरहेको छ।
हजुर,
तर म के भन्छु भने उहाँहरूले जुन मनोरञ्जनको रूपले गीत गर्नुभएको छ नि, त्यसलाई चाहिँ अघि भने नि आदरणीय श्रोता दर्शकहरू, तपाईँहरू जस्तो मिडियाले नै त्यसलाई रोक्ने काम चाहिँ गर्नुपर्छ र त्यसको मेन जिम्मेवारी चाहिँ राज्य पक्ष हुनुपर्छ। राज्य पक्षले छ नि, सरकार या राज्य पक्षले चाहिँ त्यसमा एउटा चाहिँ अङ्कुश लगाउन चाहिँ जरुरी भएको जस्तो मलाई लाग्छ।
एआईबाट चाहिँ जेनेरेट गरेर भोइस त्यस्तोसम्म गरेको छ। यस्तोहरूले गर्दाखेरि वास्तविक सङ्गीतकारलाई अथवा त्यसलाई इफेक्ट गर्छै गर्दैन? एआईहरू आइरहेका छन्, आर्टिफिसियल इन्टेलिजेन्स।
त्यसले त झन् बढी चुनौती हुन्छ हामीलाई। मलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने त्यो बैशाखी लिनु हो क्या होइन, कुनै गायिकाको या गायकको या सङ्गीतकारको कपी गर्नु भनेको त्यो कहिले पनि लङ टर्म जाँदैन होइन। डुप्लिकेट कुराहरू भनेको त्यो मान्छेले केही समयलाई अँगाल्छ, त्यसपछि त्यो ओरिजिनलमै जान्छ होइन। तर मलाई के लाग्छ भने त्यो प्रविधि चाहिँ के को लागि बनाइएको हो भने त्यो साधारण मान्छेहरूलाई, व्यक्तिहरूलाई आफूले म्युजिकको भ्यालु बुझाउन गरिएको हो क्या। जस्तो यो स्याम्पलिङ साउन्डहरू आइरहेको छ होइन बाजाहरूको, त्यो पनि त्यो एउटा कम्पोजरले, एउटा एरेन्जरले या केही फिल गर्नले यो साउन्ड राख्दा कस्तो हुन्छ भनेर गरिएको हो।
हजुर हजुर, हो,
त्यो यसको माने सारङ्गीलाई नै नबजाऊ यही हाले हुन्छ भन्ने चाहिँ होइन। तर वास्तविक सङ्गीतकारहरू, सर्जकहरूले चाहिँ त्यो ओरिजिनलै कुराहरू गरिरहनु भएको छ। अब तपाईँले जुन एआईको कुराहरू गर्नुभयो होइन, अब कोरियाको टप सिङ्गरहरू बिटिएसकै कुरा गर्नुहोला होइन, अब यहाँ अहिले बिटिएसले अब संसारमा तहल्का मचाइरहेको छ जस्टिन बिबरहरूको टोनहरूले।
हजुर, हो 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 हो
फेरि एउटा ट्रेन्ड चलेको हुन्छ म्युजिकमा होइन। कुनै बेला हाम्रो पूर्वको म्युजिकको हाबी थियो, अहिले सुदूरपश्चिमको म्युजिकको हाबी छ होइन, धेरै जस्तो त्यो ट्रेन्ड।
हो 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 हो
कुनै बेला हाम्रो मध्य यता म्युजिकहरू थियो होइन, कुनै बेला अब पश्चिमको थियो, तर अहिले चाहिँ सुदूरपश्चिमको म्युजिकको देउडा म्युजिकहरू होइन, उताको गीतहरूको प्रभाव छ।
हो हो,
त्यो एउटा समयले जहाँको सङ्गीतकारले अलिकति अलिकति हाबी गरेको हुन्छ, त्यो प्रभावहरू पर्नु, त्यो चाहिँ हाम्रै देशको सङ्गीतको प्रभाव पर्नु चाहिँ ठुलो कुरा हो होइन। त्यो हामीले गर्वको कुरा पनि गर्नुपर्छ। हामीले पनि कहिलेकाहीँ इन्डियन म्युजिकमै पनि कहिलेकाहीँ आरडी बर्मनज्यू पपुलर हुँदाखेरि बङ्गालको म्युजिकको प्रभुत्व भयो होइन।
हजुर
जस्तो अरू अजय अतुलहरू हुँदाखेरि महाराष्ट्रियन म्युजिकहरू, कर्नाटक म्युजिकको अलिकति प्रभुत्व भइरहेको छ। प्रितमजी आउँदाखेरि बङ्गालको म्युजिक। त्यसैले हाम्रोमा पनि कतिपय काठमाडौँको लोकल म्युजिक डाइरेक्टरहरू हुनुहुन्थ्यो नि, काठमाडौँकै जन्मेको, जस्तो नातिकाजीज्यू होइन, शिवशङ्करज्यू होइन, त्यसै गरी शिवशङ्करज्यू, शम्भुजित बास्कोटाज्यूहरूको गीतमा पहिला पहिलाकोमा अलिकति काठमाडौँको पन यहाँको लोकपनको धेरै छनकहरू हुन्थ्यो होइन।
हजुर हजुर, हो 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 हो।
त्यस कारणले मलाई लाग्छ त्यस्तो कुरामा चाहिँ यस्तो प्रविधिसँग सङ्गीतकार बन्नेहरू चाहिँ त्यो पानीको फोका जस्तै हो, त्यो आफै मिलाएर जान्छ जस्तो मलाई लाग्छ।
अब यो जुन खालको पछिल्लो पहिलाको गीत र तपाईँले अघि नै भनिसक्नुभयो कहिले कुन म्युजिकले हाबी गरे हुन्छ थाहा हुँदैन। अहिलेको पछिल्लो समयमा गीतहरू, फिल्मको गीतहरू पनि प्रचारको लागि अलिकति नाचो नाचो लाग्ने टाइपको गीतहरू बनाउने खालको अलिकति ट्रेन्ड अलि म्युजिकको फरक हुन्छ कि यो यसलाई कसरी लिनुहुन्छ तपाईँले?
मलाई के लाग्छ भनेदेखि यो म्युजिक भने कति राम्रो प्रश्न गर्नुभयो नि। मैले पनि अब 12-15 वटा फिल्महरू गरेँ मेरो अनुभवमा।
हजुर हजुर हजुर
फिल्म व्यवसाय अर्कै कुरा हो होइन। फिल्ममा चाहिँ हामी सङ्गीतकारहरूले एउटा बर्डनमा बसेर गर्नु, अहिलेको फिल्ममा चाहिँ गीत राखिएको मात्र हुन्छ क्या, कथासँग हुँदैन।
हो
जस्तो अब कतिपय एआर रहमानको म्युजिक भन्ने त्यो अमिर खान खेलोस् या खेल्नुभयो या शाहरुख खान खेल्नुभयो होइन। अहिले कतिपय फिल्महरू छ नि, दिल दुल्हनिया भन्ने फिल्म छैन उहाँको, शाहरुख खानकै, हाम्रो रञ्जित गजमेरज्यूले गर्नुभएको, गोपाल योन्जनज्यूले गर्नुभएको, शम्भुजित बास्कोटा सरले नै गर्नुभएको गीतहरू होइन।
हजुर
अहिलेको जेनेरेसनमा अर्जुन पोखरेल होइन, राजन राज शिवाकोटी भनौँ या कल्याण सिंह भनौँ होइन, त्यसै गरी हाम्रो कालीप्रसाद बास्कोटा भनौँ होइन, अहिले बाबुल गिरीजीहरू आइरहनु भएको छ होइन।
हजुर
त्यसै गरी अब हाम्रो धेरै सङ्गीतकारहरू। अनि मलाई के लाग्छ भने फिल्म हेर्न जाँदाखेरि चाहिँ म चाहिँ म्युजिक हेरेर जान्छु, कसले म्युजिक गर्यो होइन, पोस्टरमा अरूले हिरो हिरोइन हेर्ला, कथा अब कुनै प्राविधिक छ भने उसले सम्पादन कसले गर्यो भनेर हेर्छ होइन।
हजुर हजुर हजुर
अनि खेलाडी छ भने उसले, हामी सबभन्दा पहिला म खेलको एकदमै क्रेजी भएर पेपर लिने बित्तिकै न्युज सुन्ने बित्तिकै सबभन्दा खेलप्रति ध्यान दिन्छु होइन।
हजुर
तपाईँको राजनीति छ भने राजनीतिको पत्रिका हेर्नुहुन्छ, कोहीको अब त्यो के भन्छ राशि हेर्ने चलन हुन्छ, कोही त आफू सबभन्दा पहिला हेर्ने कोलुम चाहिँ के हो भन्ने कुरा हुन्छ।
हो हो हो
त्यसैले मलाई लाग्छ सबैले आफ्नो मेहनत गरेको छ। अहिले मलाई दुःख लाग्ने चाहिँ फिल्मको म्युजिक डाइरेक्टरहरूमा नि, मैले एकचोटि गजनी फिल्म सुपरहिट हुँदाखेरि या यो हाम्रो तारे जमिन पर भन्ने फिल्महरूको कुरा गर्दा मलाई एउटा नेपालको टप पेपरहरू म्यागजिनले मैले के भनेको छु भने फिल्म हेर्न जाँदाखेरि अप्रत्यक्ष रूपमा राजेश हमालजीलाई हेर्न गएको होला, तर त्यहाँ एउटा सङ्गीतकार पनि जोडिएको हुन्छ, एउटा गीतकार पनि जोडिएको हुन्छ, एउटा गायक पनि जोडिएको हुन्छ।
हजुर
हाम्रो देशमा एउटा दुर्भाग्य मैले एउटा सानो फिल गरेको थिएँ, अहिले पनि त्यो गीतलाई होइन राजु लामाजीले गाइरहनु भएको हुन्छ, तर त्यो राजेश हमालको स्वर रहेछ भन्ने श्रोता दर्शक अझै पनि हुनुहुन्छ क्या।
हो
अनि त्यति पपुलर फिल्ममा त्यो उहाँलाई यो प्लेब्याक गरेको भन्ने थाहा छैन।
त्यो फिल्ममा हजुर फिल्ममा हो
अब मेरै कतिपय आफन्तहरू उहाँले होइन त्यो करिश्माले कस्तो राम्रो गाएको है होइन, करिश्माले कस्तो भने त्यो त्यस्तो देशमा छौँ हामी अहिले। त्यो परम्परा अलिकति कम भएको छ होइन।
हजुर हजुर
हामीलाई पनि लाग्छ अप्रत्यक्ष रूपमा गीत राम्रो भनेको गीत सुनेर नै पहिला फिल्म हेर्न जान्छ मान्छेहरू अहिले पनि होइन।
हो
या कैलाश खेरले गाउनुहोस् या सुखविन्दरले गाउनुहोस् होइन, हाम्रो पनि राजेश पायलजीको भनौँ या सुगमजीको भनौँ या सबको अहिले त कस्तो ट्रेन्ड छ भने कसले गाएको त्यो गीतको भ्युजबाट नै फिल्म हेर्न जाने चलन छ नि।
हो हो
त्यो ट्रेन्ड पहिलाको ट्रेन्ड अझै पनि आएको छ जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई लाग्छ फिल्म म्युजिक भनेको चाहिँ अर्को एउटा पार्ट हो, त्यसको लागि धेरै फ्यासन चाहिन्छ। मलाई के लाग्छ भने फिल्ममा कथावस्तु अनुसार सङ्गीतकारले काम गर्नु पाउनुपर्छ होइन।
हजुर
तर यहाँ के भएको छ भने गीत अहिले त कस्तो ट्रेन्ड सुनेको छु विवेकजी, मैले त म आफूलाई त एकदमै फिल्मी सङ्गीतबाट कमै गरिरहेको छु होइन, टाढा नै रहिरहेको।
हजुर
तर भनिन्छ कि अब फिल्म होइन कि एउटा स्टुडियोमा गीत सुन्न गयो, रेकर्ड भइरहेछ भने यसो सुन्यो, प्रोड्युसरलाई पैसा दिन नपर्ने होइन, अनि यो गीत मेरो फिल्ममा हालिदिन्छु तपाईँले ल भनेपछि त्यो दिने क्या, त्यो कथा सथासँग छैन, फिल्मसँग छैन।
हजुर हो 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 हो
अनि त्यो गीत फिल्ममा म्याच भएको पनि छैन या हुन्छ। कतिपयले चाहिँ त्यो गीत अनुसारै कथा बनाउनुहुन्छ होला, सबैलाई म भन्दिनँ होइन। त्यस कारणले यो गिभ एन्ड टेकको जबसम्म फिल्ममा राजनीति हुन्छ, सङ्गीतको राजनीति हुन्छ नि, तबसम्म फिल्मको गीत राम्रो, जस्तो कान्छी भनौँ होइन, या बाँसुरी भनौँ होइन, या सिन्दुर भनौँ होइन,
हो हो हजुर हजुर यो टेलिसिरियलहरू हजुर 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 हो
त्यो बेलाको फिल्महरूको गीतहरू हेरौँ होइन, अहिले पनि त्यो ट्रेन्डमा छ, अहिले पनि त्यो छ।
हजुर
तर हामीलाई पनि म चाहिँ के भन्छु भने मलाई पनि छ नि यादव खरेलज्यू दिनुहुन्छ भनेदेखि छ नि म पनि शम्भुजित बास्कोटा बन्न तयार छु होइन।
मलाई पनि नारायण गोपाल दिनुहुन्छ भने म नि गोपाल योन्जन बन्न तयार छु भन्ने मान्यता चाहिँ म राख्छु। एकदमै सही कुरा। त्यो चाहिँ जस्तो भनौँ सत्यस्वरूपजीलाई जति सजिलो भयो होइन, भक्तराज आचार्यज्यूको नामले, रिमा गुरुङज्यूलाई प्रकाश गुरुङज्यूको नामले सजिलो भयो, जस्तो शीतल शिवानीलाई होइन कुन्ती दिदी शिलाबहादुरज्यूको नामले सजिलो छ।
हजुर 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 हजुर
तर त्यो सजिलो मात्र भएर हुँदैन कि त्यसले चुनौती अझ बढी हुँदो रहेछ क्या। यसको छोरा होइन, जति शीतल शिवानीज्यूलाई कुन्ती दिदीको नामले या शिलाबहादुरज्यूको नामले गाह्रो छ नि होइन, त्यस कारणले त्यो अस्ति यो एकदमै बुवाको नामले गर्दाखेरि कतिजनालाई यसको छोरा भन्ने बित्तिकै त्यो हुन्थ्यो।
हजुर हो, तपाईँलाई पनि गाह्रो थियो आफ्नो बुवाको
तर एउटा पाटो चाहिँ के सजिलो थियो भन्दाखेरि अरूलाई टाइम लाग्नेमा चाहिँ 50% छ नि प्लेटफर्म चाहिँ हामीले सजिलोले भेटौँ यसको छोरा भन्ने बित्तिकै बुवाकै कारणले।
बुवाले गर्दाखेरि।
तर त्यो चुनौतीपूर्ण पनि थियो होइन, त्यस कारणले पनि त्यो चाहिँ छ। त्यो चुनौती चाहिँ जिम्मेवारी पूर्ण लिएको छु। अहिले पनि कतिपय लेगेसी कलाकारहरूलाई त्यो गाह्रो छ, जस्तो होइन नेपालमै पनि छ नि भुवन केसीज्यूको छोरा अनमोललाई गाह्रो छ होइन, करिश्माजीको छोरीलाई गाह्रो छ होइन।
हजुर हो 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 हजुर
अब आउने एक्टरहरूको जति पनि कलाकार, त्यो त बिजनेसम्यानकै छोरालाई नै गाह्रो छ नि अर्को बिजनेस गर्न, तपाईँहरूको उज्यालोलाई नै गाह्रो छ होइन।
हजुर हजुर।
त्यसैले त्यो लेगेसी जो, तर त्यो चाहिँ के भन्छ अलिकति सहज चाहिँ अरू सुरुदेखि जिरोदेखि छ नि स्ट्रगल गर्ने, डे वानदेखि स्ट्रगल गर्नेलाई भन्दाखेरि त्यो प्लेटफर्ममा पाउनेलाई सजिलो पनि छ, त्यति त्यो चुनौतीपूर्ण पनि छ, गाह्रो पनि छ जस्तो लाग्छ।
अब यो जुन आफ्नो कमाइको हिसाबले, आर्थिक पाटोको हिसाबले जुन खालको त्यो बेला सुरुवाती चरणमा तपाईँलाई चुनौती थियो कि थिएन? जस्तै योबाट कमाइ हुन्छ कि हुँदैन भन्ने खालको के त्यो बेला त्यस्तो खर्चको आवश्यकताहरू पऱ्यो कि परेन तपाईँले?
अब हामी काठमाडौँको लोकल भयौँ, त्यति त अब अलिकति ठिकै परिवारमा पनि जन्म्यौँ होइन।
हजुर हजुर।
तर मैले भनिनँ, हामीले बुवा मुवाहरूले हामीलाई स्कुल जाँदाखेरिको छ नि खाजा खर्च दिँदाखेरि हामी थुक निलेर चाहिँ छ नि त्यो पैसा बचाएर चाहिँ गिटार किन्थ्यौँ होइन। कलेजमा बसमा चढ भनेर जाँदाखेरि हिँडेर गएर होइन, या टियुसम्म हिँडेर होस् या कहाँ कहाँसम्म हिँडेर होस्, त्यो गरेर हामीले रेकर्डिङहरू गर्थ्यौँ 4-5 जना साथीहरूले होइन। त्यो दिन थियो ब्यान्डको लागि होइन।
ब्यान्डमा त्यो बेला? हजुर।
हाम्रो पैसा लिएर त्यो स्टुडियोमा बुझाउन जाँदाखेरि त्यो चान्चुन देखेर त्यो स्टुडियोको एकाउन्टेन्ट रिसाउँथ्यो क्या, के खान्छु खान्छु पैसा लियो, यत्रो पैसा के ल्यायो, त्यहाँबाट लिएर आयो भनेर भन्नुहुन्थ्यो होइन। त्यो अब हामीले कसैको 5 रुपियाँ मुठो पारेको छ, कसैको नैया छ कुनै, त्यो कारणले आज गर्व लाग्छ।
त्यो बेला त्यति धेरै तपाईँले चाहिँ म्युजिकको लागि चाहिँ सोच्नु भएको थियो?
सोच अहिले म्युजिक भन्दाखेरि रेकर्ड गर्छु भने अहिले जस्तो छ नि, अहिले पनि के थियो भने काठमाडौँ भन्ने होइन ठाउँ या संसारमै नेपालीहरूको छ नि अहिले मात्र पैसाको थियो। त्यो बेलामा नेपालीहरू भौतिक रूपमा धनी हो तर पैसाको थिएन। करोडौँपति मान्छेलाई पनि 1000 रुपियाँ निकाल्न गाह्रो थियो। अहिले हरेक मान्छेसँग डिजिटल मनी वालेटहरू छ होइन।
हजुर हजुर।
तर हाम्रो बुवालाई पनि 100 रुपियाँ निकाल्न पऱ्यो भने त्यो गाह्रो लाग्थ्यो क्या, किन पैसा भ्यालु थियो। अहिले त पैसा भनेको केही पनि होइन भने जस्तो छ नि। तर त्यो बेलाको मजाले नै हामीलाई आज राजु सिंह बनायो मेरो साथीहरूलाई होइन। मैले भन्न खोजेको भने त्यो बेलामा सहज पैसा थिएन। हामी 100को नोट दसैँमा भयो भने त्यो साट्दैन थियौँ, 10को नोट साट्दैन थियौँ होइन। अहिले हाम्रो बाबुहरूले 5000 दिनु त, 10,000 दिनु त, म यहाँ जानु छ, यो जानु छ भन्छ। तर त्यो बेलामा हामीले रेकर्डिङ गरेको थियो नि, त्यो बेलाको रेकर्डिङ हामीले 5000 रुपियाँले गरेको रेकर्डिङ त्यो बेलाको 5 करोड थियो जस्तो लाग्छ अहिलेको।
5000 अहिले?
5000मा रेकर्डिङ गर्दाखेरि नि त्यति भ्यालु थियो कि 5000 कसरी ल्याउने, त्यो 5000 भने कति हो।
बाफ्रे।
झन् स्टुडेन्ट लाइफमा हाम्रो स्ट्रगल टाइममा चाहिँ थियो त्यो आजको दिनमा सम्झिन्छु। अहिले हाम्रो आफ्नै अब नेपालको एउटा महँगो म्युजिक डाइरेक्टरमा पर्छु होइन,
हजुर।
अनि यसो विचार गर्छु त्यो बेलाको त्यो खुत्रुके फुटाएको दिनहरू होइन, पैसा सम्झिँदाखेरि अनि मिठो खानेकुरा राम्रो लुगा देखे पनि नकिनिकन रेकर्डिङ गर्नुपर्छ, यो खर्च भयो भने त छ नि भोलि रेकर्डिङ हुँदैन, म्युजिसियनलाई दिनुपर्छ। त्यो पन सुन्दाखेरि कतिपय ठाउँहरूमा त हामी राम्रो राम्रो उसको अगाडि त स्तब्ध भएर बसेको छन्। त्यो कुराले नै राजु सिंह बनाए जस्तो मलाई लाग्छ।
त्यो दिनमा जस्तै भनौँ न, तपाईँले गीत चाहिँ रेकर्ड गर्नको लागि खर्चहरू जुटाउनु भयो, त्यो दिनमा चाहिँ अब म सक्सेस हुन्छु भन्ने चाहिँ तपाईँलाई भित्री मनमा छ नि थियो त्यो खालको?
किनभने त्यो बेलामा के थियो भनेदेखि
रेकर्डिङ स्टुडियो पनि निकै कम थियो त्यो बेला।
त्यो सिम्फोनिक स्टुडियो दिप तुलाधरज्यू, हाम्रो भूपाल मान सिंहज्यू होइन, जीवनजीहरू हुनुहुन्थ्यो।
हजुर, भनेपछि कति सालको कुरा हो यो?
त्यो 48 सालमा मेरो पहिलो एल्बम 48 सालमा आएको प्रतिबिम्ब। त्यसपछि भाग 2 चाहिँ म्युजिक नेपालले आफैले नै हामीलाई रोयल्टी दिएर उहाँहरूले नै प्रोडक्सन गर्नुभयो।
हजुर,
अनि मेरो करियरमा अर्को बसन्त विद्यार्थी थापाज्यू आएपछि 4वटा एल्बम उहाँसँग गरेँ। अविरल यात्रा प्रतिबिम्ब 3 अविरल, प्रतिबिम्ब 4 अनुरोध, ठुलनानी, गहना, मित्रता, दशक होइन। अब नयाँ एउटा बसन्त विद्यार्थीजीसँग आउँदैछ हाम्रो 30 वर्षको फ्रेन्डसिपको विषयमा तिमी मेरो साथी, त्यो अन्तिम चरणमा छ, त्यो अब केही महिनाभित्रमा आउँछ। मलाई लाग्छ के छ भनेदेखि कोही पनि मान्छे छ नि लक्ष्मीले चाहिँ कलाकार बन्दैन। यो चाहिँ यति प्रोग्राम मार्फत भन्न चाहन्छु। तपाईँ साधनाले बन्दैन।
पैसाले
त्यो हो, कति यहाँ आए नि, कति बिजनेसम्यानहरू गीतकार बने, कति गायिका बने, गायक बने, तिनीहरूलाई त्यो मान्छेले आफ्नो स्वार्थको लागि मात्र युज गरेको छ। तपाईँसँग स्वर राम्रो छैन भने तपाईँ लगानी गर्नुहोस्। जस्तो गोपाल कर्माचार्यज्यूले रामकृष्णजीलाई जन्माउनु भयो, हो कि न विवेकजी?
हजुर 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 हो हो हो
तपाईँ अध्ययन गर्ने मान्छे हुनुहुन्छ नि होइन? तपाईँसँग पैसा छ भने, विवेकजीको स्वर छैन, राजु सिंहसँग पैसा छैन भने एउटा राम्रो गायिकालाई बनाइदिनुहोस् न, एल्बम गरिदिनुहोस् न।
हजुर,
तपाईँलाई गाउनुपर्छ भन्ने त छैन नि, त्यो मार्फत पनि त तपाईँले सङ्गीतको सेवा गरिरहनु भएको छ नि।
छैन, हो
यहाँ हजारौँ ब्रिफकेस बोकेर हिँड्ने गीतकारहरूले देशभरि छन्, तिनीहरूले दिएको गीतले के चाहिँ गरेको छ त? तिनीहरूले निकालेको एल्बमले के गरेको छ? तिनीहरूले निकालेको भिडियोले के गरेको छ? त्यो बुस्ट गरेर राति रातभरि बुस्ट गरेर होइन भ्युज कमाएर त्यो के भने त्यो ऊ पनि होइन। अहिले पनि हामी अग्रजकै गीतमा जान्छौँ, हामीलाई राम्रो गीत सुन्नु पऱ्यो भने त्यही तारादेवीज्यू कहाँ जानुपर्छ, त्यही अरुणा लामाज्यू कहाँ जानुपर्छ, बच्चु कैलाशज्यू कहाँ जानुपर्छ होइन।
हजुर
त्यसो भनेपछि अझै पनि हामीले नेपाली श्रोता दर्शकहरूको छ नि राम्रो गीत गर्ने ट्रेन्ड अहिले पनि हाम्रो वेस्टर्नको जुन पाश्चात्य सङ्गीतको अडियन्सको लागि, त्यो जेनेरेसनको लागि जति गर्नुपर्ने सङ्गीत छ नि त्यो चाहिँ हामीले गर्न सकेको छैन।
हो
उहाँहरूले खोजेको जस्तो विषयमा गीत दिन सकेको छैनौँ। अहिले पनि उहाँ जोन मायरमै जानुहुन्छ, इल्टन जोनमै जानुहुन्छ होइन, जोन मायरमै, जस्टिन बिबरमै जानुहुन्छ, बिटिएसमै जानुहुन्छ भनेदेखि हामीले नेपाली सङ्गीतमा धेरै गरेको छौँ भनेर हामीले गर्व गर्ने ठाउँ छैन।
हजुर।
अझै हामीले नेपाली सङ्गीत नेपालको लागि त हामीले धेरै गरेको छौँ।
तर नेपालको लागि त धेरै ठुलो कुरा हो नि। हजुर
एउटा राम्रो प्रश्न गर्नुभयो होइन, एउटा नेपाली विद्यार्थी संसारभरि जानुभएको छ कामदारको रूपमा, कति हाम्रो अग्रजहरू दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू जानुभएको छ होइन।
हजुर हो
उहाँ मात्र जानुभएको छैन, उहाँले नेपाली सङ्गीत लिएर जानुभएको छ, उहाँले हाम्रो चाडपर्व लिएर जानुभएको छ, उहाँले हाम्रो भाषा लिएर जानुभएको छ होइन। अब खेमराजज्यूको गीत संसारभरि पपुलर छ होइन, रेशम फिरिरी पपुलर छ।
हजुर हजुर हो
अहिले पनि हाम्रो दीपक बज्राचार्यज्यूको यो मगन गीत होइन, मनमगन गीत, त्यो मनमगन गीत 36 भाषामा ट्रान्सलेसन भएको छ।
हो, कसले देला मन। हजुर हो हजुर
हाम्रै अब फुलबुटेलाई अफ्रिकनले गाइदिनु भएको छ।
हजुर हो।
त्यस कारणले सङ्गीतको कुनै भाषा हुँदैन। त्यस कारणले हामीले विश्व बजारमा जान चाहिँ छ नि भाषाको विकास गर्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ
अब तपाईँको बेलामा कलाकार कम, दर्शक बढी। अहिले चाहिँ कलाकार बढी दर्शक चाहिँ कम भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? त्यो त जो भाइरल छ टिप्यो गीत गाउन लाग्यो, त्यो खालको प्रवृत्ति।
होइन। एउटा कुरा चाहिँ के छ भनेदेखि नि म एउटा गर्व गर्छु, त्यसले चाहिँ नेपाली गीतलाई प्रोत्साहन गरेको छ। अहिले पनि हामी कुनै पार्टीमा जाउँ होइन, कुनै रेस्टुरेन्टमा जाउँ, कुनै प्रोग्राममा जाउँ, क्या विवाह भोजमा जाउँ नि, म यसमा चाहिँ सकारात्मक छु। त्यहाँ हिन्दी गीत सुनिँदैन, इङ्ग्लिस गीत सुनिँदैन, अरू गीत सुनिँदैन। म कतिपय छ नि मैले भाषा बुझ्दिनँ।
हजुर
म कतिपय बसहरूमा जाँदाखेरि या कुनै लङ टुरमा जाँदाखेरि छ नि हाम्रो तामाङ भाषाको गीतहरू सुन्छु क्या, यति राम्रो हुन्छ कि आहा कति खुसी लाग्छ क्या।
हजुर
म भाषा बुझ्दिनँ होइन, तर मैले लकिली रत्नमान आँसुज्यूको एउटा तामाङ फिल्ममा म्युजिक गरेको थिएँ, मिख्ली भन्ने फिल्म, मिख्ली भनेको आँसु भन्ने फिल्म रहेछ होइन, प्रज्वल लामा भन्ने डाइरेक्टर हुनुहुन्थ्यो त्यसमा, लोचन भट्टराईजीले।
हजुर हजुर, मिख्लीमा। हजुर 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 हजुर
अनि त्यो बेलामा मैले उहाँहरूसँग त्यो कम्पोज गर्दाखेरि रत्नमान आँसु बौद्धमा हुनुहुन्थ्यो है, उहाँले मलाई धेरै कुरा सिकाउनु भयो होइन। के भनेदेखि एउटा विवेकजी, म एउटा कुरा के भन्छु भने संसारको छ नि सुख दुःख एउटै हो क्या। अमेरिकन रोए पनि त्यसरी रुन्छ हैन, नेपाली त्यसरी, आँसु र हाँसोको चाहिँ एउटै हो क्या।
नेपाली रोए पनि त्यसरी।
त्यो आँसु र हाँसोको सङ्गम नै गीत हो जस्तो मलाई लाग्छ। तपाईँले जब त्यो गीतमा छ नि एउटा म्युजिकमा नेपाल भाषा हालिदिनु भयो भने नेपाली भाषा त्यो नेपाली गीत बन्यो, त्यसमै तपाईँले तामाङ भाषा हालिदिनु तामाङ गीत बन्यो होइन, नेवारी भाषा हालिदिनु नेपाल भाषा हालिदिनु भने नेपाली नेवारी गीत बन्यो भने जस्तै त्यो भाषाले मात्र गीत छुटिन्छ, तर भावना चाहिँ एउटै हो जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
अनि अहिले तपाईँले भनेको प्रश्नमा चाहिँ के छ भनेदेखि नेपाली म्युजिक धेरै राम्रो राम्रो गीतहरू आएको छ, तर त्यसको बिचमा चाहिँ छ नि यो गीतको अर्थ नअर्थको गीतहरू पनि आइरहेको छ क्या।
हो।
त्यसलाई चाहिँ त्यसकै लागि पनि हामीलाई सेन्सर बोर्डको चाहिँ जरुरी छ जस्तो अहिले कतिपय।
सेन्सर बोर्ड चाहिँ यो जुन अहिले जुन चलचित्र सङ्घ, जुन चलचित्र विकास बोर्ड छ, यसैले गीतलाई सेन्सर गर्न मिल्ने प्रावधान चाहिँ किन बनाएन सरकारले जस्तो लाग्छ तपाईँलाई?
अब यो कुरा चाहिँ अब एउटा तत्कालको कुरा हो होइन।
हजुर।
अब
गीत सेन्सर गर्यो भने त प्रत्येक रेकर्डिङ स्टुडियो, प्रत्येक गायक गायिकाले त्यो अहिले डिजिटल जमाना छ, आफ्नै उ त्यो छ, नियन्त्रण बाहिर जान सक्छ नि, कसरी नियन्त्रण गर्न सकिएला?
अनि त्यसको लागि त्यसै कारणले त्यो गीत त्यो संस्थामा पास भएपछि मात्र बन्न जानुपर्छ। पहिला पहिला रेडियो नेपालमा भोइस टेस्ट पास हुनुपर्थ्यो, शब्द पास हुनुपर्थ्यो, सङ्गीत पास हुनुपर्थ्यो नि। मैले भनेको पनि एउटा सरकारले एउटा यस्तो आयोग गठन गरिदियो जहाँ गएर दर्ता गर्छौँ हामी गीतलाई, अनि त्यसमा एउटा बोर्डले बस्छ, कुनै बोर्डले शब्द हेर्छ, कुनैले सङ्गीत हेर्छ, कुनैले स्वर हेर्छ होइन। अब यो गीत प्रसारण योग्य होस् भनेर जस्तो अहिले फिल्ममा छ नि त सेन्सर हुँदाखेरि कति फिल्महरू रोकिएको हुन्छ।
हो, रोकिएको छ।
अब इन्डियामा पनि त्यो गीतको सेन्सर हुन्छ,
प्रत्येक गीत चाहिँ सेन्सर।
किनभने उनीहरूले गरेको छ। कतिपय अब यो इन्डियामा पनि त्यो चलेको छ त्यो गीतहरू होइन। अब त्यो बेलामा अब जस्तो चोलीकी पछिको विवाद आयो होइन, त्यस्तो गीतहरू त्यो चिज है बढी यस्तो यस्तो आइरहन्छ, तर त्यो सिर्जनालाई बाँध्नु चाहिँ हुँदैन।
हजुर। हो
तर कतिसम्म प्रयोग गर्ने, कतिसम्म हामीले छ नि खुल्ला नीति अपनाउने भन्ने कुरा चाहिँ त्यो एउटा निकायले चाहिँ एउटा मापदण्ड चाहिँ तयार। अहिले पनि कतिपय गरेकै छैन भन्नु मिल्दैन, कतिपय कलाकारहरूलाई चेतावनी दिने, उनीहरूको गीतहरूलाई बोलाएर उ गर्ने होइन, कतिपय गायक गायिकालाई गरेको छ।
हो।
तर अब त्यो चाहिँ के हुन्छ भन्ने विवेकजी, विवेक सर, त्यो वास्तविक कलाकारमा पनि एउटा इमान्दारता हुनुपर्छ। आज मेरो सङ्गीत 35 वर्षदेखि सबैले माया गरेको छ भने मेरो सङ्गीत मात्र होइन, मेरो संस्कार र छ नि मेरो इमान्दारता पनि चलेको जस्तो मलाई लाग्छ।
हजुर। हो हो
तपाईँले आज यत्रो 5औँ वर्ष 10औँ वर्षदेखि तपाईँले नेटवर्क चलाउनु भएको छ, नेटवर्क मात्र चलेको छैन उज्यालो, तपाईँहरूको इमान्दारता, तपाईँहरूको विश्वसनीयता होइन, तपाईँहरूको मेहनत, तपाईँहरूको साधना पनि चलेको, त्यो चाहिँ सबै क्षेत्रमा लागु हुन्छ।
हो।
त्यो सङ्गीतमा मात्र होइन, गीतमा, गीतकारलाई मात्र होइन, गायकलाई मात्र होइन, सङ्गीतकारलाई होइन, म्युजिक एरेन्जरलाई मात्र होइन। कतिपय एरेन्जरहरू 40औँ वर्षदेखि अझैसम्म पनि व्यस्त काम गरिरहनु भएको छ, रेकर्डिस्टहरू, स्टुडियोहरू होइन।
हजुर।
अनि मैले पनि भन्छु मेरो यत्रो यात्रामा चाहिँ मेरो इमान्दारता पनि चलेको जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ यो जुन राजनीतिक सरकार होइन, यो सबै प्रणालीहरूले देख्दाखेरि तपाईँ कतिको दिगदारी हुनुहुन्छ या तपाईँ खुसी हुनुहुन्छ?
विवेकजी, एकदमै म चाहिँ के भन्छु भनेदेखि मलाई के लाग्छ भनेदेखि यो एकदमै जटिल प्रश्न हो होइन, एकदमै गम्भीर प्रश्न पनि हो। के रहेछ भनेदेखि कुनै पनि स्रष्टाले फ्री छ नि एउटा स्वतन्त्र रूपले सिर्जना गर्नु पाउनुपर्छ। उसलाई भोलि इन्डस्ट्रीको परिभाषा के हो भने म इकोनोमिक्सको स्टुडेन्ट्सको नाताले पनि कुनै पनि दुई चारजना कलाकारको छ नि इकोनोमिक स्ट्याटस हेरेर यो क्षेत्र भयङ्कर छ भन्न मिल्दैन।
हजुर।
दुई चारजना कलाकारले गाडी चढेर हिँडेर घर बनाएर विदेश भ्रमण गर्यो भन्दैमा नेपाली सङ्गीत गायक गायिकाहरूको आर्थिक स्थिति भयङ्कर छ भने त्यो देखेर नआउनुहोस्। यहाँ छ नि हामीले सुन्छौँ कहिलेकाहीँ न्युजमा सितामोल खान नपाएर बितेको हाम्रो अग्रजहरू हुनुहुन्छ, हस्पिटल नपाएर होइन, कस्तो कस्तो घटनाहरू हामी कलाकारहरूलाई 11th आवरमा छ नि हामीले त्यो गर्न नसकेको के भने दाह संस्कार गर्नलाई चन्दा उठाएको घटना पनि त छ नि।
हो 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 हो।
त्यस कारणले चाहिँ यसको लागि चाहिँ वास्तवमा राज्यले अहिले लागिरहनु भएको छ, गीतकार सङ्घ, सङ्गीतकार सङ्घ होइन, प्रतिलिपि अधिकार, प्रस्तोता समाजहरू लागिरहनु भएको छ, उहाँहरूले एउटा अक्षय कोष खडा गर्नलाई।
हजुर। हजुर।
तर अहिले चाहिँ राज्यले पनि त्यसलाई पहल, अहिले रोयल्टीको कुराहरू आइरहेको छ, सबै कुराहरू अब त्यो एकै दिन आउने कुरा होइन। इन्डियन म्युजिकको इतिहासै 200 वर्ष छ, विश्व म्युजिकको इतिहास 500 वर्षको छ भनेदेखि हाम्रो म्युजिक त लगभग 110-12 वर्षको छ।
हजुर।
तर के भने हामीले त्यसमा हतोत्साहित हुन, हाम्रो अघि पनि भने नि, हाम्रो कलाकारहरूले बिचरा एउटा छ नि रेकर्ड गर्न नसकेर रेकर्डै नभएर त्यतिकै लाइभमा रेकर्डिङ हुन्थ्यो होइन।
हजुर हो।
त्यसरी पनि कतिपय गीतहरू हाम्रो राम्रो त्यो भयो होइन।
कतिपय इन्डियामा पनि रेकर्ड भयो होइन?
त्यस कारणले गर्दाखेरि त्योभन्दा आज हामीसँग धेरै छ होइन।
हजुर
तर के लाग्छ भने त्यसमा चाहिँ हामी पोजिटिभ हुनुपर्छ। सरकारले गरेन भन्दाखेरि पनि सरकारलाई गर्ने वातावरण दिनुपर्ने पर्छ र सरकारले कलाकार भनेको गहना मात्र हो भनेर बस्नुपर्ने हुँदैन। राम्रो राम्रो स्रष्टाहरू सम्पूर्ण सम्पूर्ण विधाको स्रष्टाहरूलाई छ नि एउटा अभिभावकत्व चाहिँ छ नि सरकारले निभाउनु पर्छ भन्ने मलाई लाग्छ।
हो। अब एउटा जीवन, अर्को सफलता र मृत्यु, यो तीनवटा बारे तपाईँले कसरी लिनुहुन्छ? अन्तिम प्रश्न, तपाईँले लगभग हामी अन्तिममा छौँ।
मेरो लागि जीवन चाहिँ, जीवन र सङ्गीत, मेरो सङ्गीत चाहिँ जीवन हो होइन। सफलता भनेको चाहिँ कुरा चाहिँ छ नि त्यो साधना र मेहनतमा जीवनको अन्तसम्म पनि गरिराख्नुपर्छ सफलताको लागि होइन। अर्को एउटा के थियो,
मृत्युलाई कसरी स्वीकार हुन्छ, कसरी लिनु,
मृत्यु चाहिँ एउटा तितो सत्य हो, त्यो जसले पनि स्वीकार्नुपर्छ। तर त्यसको मृत्युभन्दा पनि त्यो व्यक्तिले के गरेर मृत्यु पछिको कुरा चाहिँ के हो, एउटा मान्छेको मृत्युपछि पनि जन्म हुन्छ होइन, उसको कामहरू चाहिँ जन्मिरहेको हुन्छ, बाँचिरहेको गर्यो भनेर नि।
के के काम गर्यो? हजुर।
त्यो मृत्यु ठुलो कुरो होइन, त्यो त एउटा प्राकृतिक नियमै हो जन्मेपछि होइन। तर मृत्यु भन्ने चाहिँ उसले के गरेर उसको मृत्यु भयो र मृत्युपछि उसको के ठाउँ छ र मृत्युको इतिहासमा ऊ कुन ठाउँमा छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
यो जुन उज्यालो नेटवर्कको यो विशेष कार्यक्रम उज्यालो बहसमा यहाँले आफ्नो अमूल्य समय, एकदमै व्यस्त समयको बावजुद पनि हामीलाई माया गरेर हामीलाई चाहिँ यति धेरै चाहिँ तपाईँहरूले सम्मान गर्नुभएर यो समय प्रदान गर्नुभयो, हामी धेरै धेरै आभारी छौँ र तपाईँको साङ्गीतिक यात्रा अझ योभन्दा पनि चाहिँ धेरै सफलता मिलोस्। म व्यक्तिगत तर्फबाट र सम्पूर्ण उज्यालो नेटवर्क टिमबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विवेकजी, आज इन्टरभ्यू एकदमै राम्रो भयो जस्तो लाग्यो। मेरो प्रश्न, तपाईँको प्रश्नको लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। उज्यालो बहस, उज्यालो नेटवर्क टिम अनि सुस्मिताजी लगायत सम्पूर्ण उज्यालो हेरेर बस्नुहुने दर्शकहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। र हामी सबै मिलेर नेपाली सङ्गीतलाई भव्य र सभ्य बनाऊँ। हाम्रो बिच हाम्रो कम्पिटिसन हामी बिचमा होइन, हामीले विश्व सङ्गीतसँग कम्पिटिसन गर्नुपर्ने जमाना छ। त्यस कारणले सम्पूर्ण विधाको सङ्गीतकर्मीहरूले एक भएर, हामी फुटेर होइन जुटेर चाहिँ विश्व सङ्गीतमा हाम्रो नेपाली म्युजिकलाई पुऱ्याउँ, नेपाली म्युजिकलाई भव्य र सभ्य बनाऊँ भन्दै उज्यालो बहसमा को लागि विवेक सरलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। आजको अन्तर्वार्ता मलाई जीवनमै एउटा राम्रो अन्तर्वार्ता भए जस्तो मलाई महसुस भएको छ, किनभने त्यो सन्दर्भ नै त्यसरी विवेकजीले निकालिदिनु भयो। यो अन्तरालमा केही जानी नजानी केही यताउति भएको भए एकदमै क्षमा माग्छु। धन्यवाद, thank you, नमस्कार।
हस्, thank you so much. दर्शकवृन्द, आज हामीले वरिष्ठ सङ्गीतकार र जुन उहाँको पुस्ता, अहिलेको पुस्ता र पछिल्लो समयमा आइरहेको पुस्ताहरूले समेत रुचाउन सफल, उहाँसँग सहकार्य गर्न चाहिँ सफल, एकदमै चाहिँ वरिष्ठ, सरल र चाहिँ मूर्धन्य व्यक्तित्वसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी सुनिसकेपछि मलाई लाग्छ सङ्गीतमा लाग्न चाहेका र लागिरहेका व्यक्तित्वहरूलाई पनि धेरैभन्दा धेरै ठुलो प्रेरणा मिल्नेछ। यति भन्दै यो जुन हामीलाई उज्यालो नेटवर्क.com दर्शकहरूलाई धेरै धेरै चाहिँ धन्यवाद दिँदै हामी बिदा चाहन्छौँ। नमस्कार।